नमस्कार। राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी हो न्युज नेपाल टेलिभिजन अनि समय हो फटाफट न्युजको। साथमा छु म राजन जयगढी। अब लागौं फटाफट न्युजतर्फ। अन्यलग्रस्त राजनीतिक वातावरणबीच प्रमुख दलहरू मिलेर सरकार बनाउनुपर्छ भन्ने चर्चा बाक्लो हुँदैछ। खास गरी काङ्ग्रेस र एमाले बीच मिलेर सरकार बनाउनुपर्छ भन्ने मत बलियो हुँदै गएको स्वयं काङ्ग्रेसकै नेताहरूले दावी गरिरहनु भएको छ। प्रमुख दलहरू मिलेर सरकार बनाउनुपर्छ भन्ने चर्चालाई थप बल दिँदै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले अस्थिरताबाट मुलुक जोगाउन र संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणका लागि सहमति, सहकार्य र संवाद आवश्यक रहेको बताउनु भएको छ। गृह जिल्ला कञ्चनपुरमा एक पत्रकार सम्मेलन मार्फत उहाँले केन्द्रमा बनेको अहिलेको सत्ता समीकरणप्रति एमाले भित्र पनि असन्तुष्टि बढेको दावी गर्नुभयो। उहाँले काङ्ग्रेस र एमाले भित्र ठूला दल मिलेर सरकार बनाउनुपर्छ भन्ने मत पनि बलियो रहेको बताउनु भएको छ। यद्यपि प्रमुख सचेतक लेखकले काङ्ग्रेस र एमाले बीचको सत्ता सहकार्य गर्ने विषयमा अहिलेसम्म औपचारिक संवाद भने नभएको स्पष्ट गर्नुभएको छ। सहकारी प्रकरणमा केही महिनादेखि निरन्तर संसदमा अवरोध गर्दै आएको नेपाली काङ्ग्रेसले आफ्नो माग र अडान यथावत रहेको दोहोर्याएको छ। काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले सहकारी प्रकरणमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको संलग्नतामाथि छानबिन हुनुपर्ने भन्नेमा काङ्ग्रेसको अडान यथावत रहेको दोहोर्याउनु भएको थियो। गृह जिल्ला कञ्चनपुरमा सोमबार भएको एक कार्यक्रममा उहाँले आगामी 28 गतेको संसद बैठक अघि नै सहकारी प्रकरण र गृहमन्त्रीको संलग्नताबारे छानबिनको विषय सम्बोधन हुने विश्वास व्यक्त गर्नुभएको छ। लामो खडेरीका कारण सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा थुप्रै खोला सुक्दै गएका छन्। लामो खडेरीका कारण खानेपानीका मुहान समेत सुक्न थालेका छन्। बैतडीका अधिकांश स्थानमा विगतमा कहिले पनि नसुकेका खोला पनि यस वर्ष सुक्न थालेका छन्। बैतडीको सुर्नया गाउँपालिका वार्ड नम्बर 6 का नवराज अवस्थीको अनुभवमा लामो खडेरीका कारण खानेपानीका मुहान पनि सुक्न लागेका छन्। खानेपानीका मुहान समेत सुक्न थालेपछि स्थानीयहरूले निकै कठिनाई भोग्नु परेको छ। बैतडीमा पनि गत हिउँददेखि नै वर्षा भएको छैन। सुर्नया गाउँपालिका वार्ड नम्बर 6 का बासिन्दाहरूले उच्च पहाडी क्षेत्रका बस्तीमा खानेपानीको निकै समस्या भइरहेको बताइरहेका छन्। बैतडीको मेलौली नगरपालिकामा पनि लामो खडेरीका कारण ससाना खोला नालाहरू सुकिसकेका छन्। हिउँदयामदेखि नै वर्षा नभएका कारण खडेरीको निकै असर परिरहेको स्थानीयको कथन रहेको छ। खोला नाला सुक्दै गएपछि जङ्गली जनावर पनि गाउँ बस्तीमा पानी खोज्दै आउन थालेका छन्। लामो खडेरीका कारण सुर्नया नदीको जलस्तर समेत घट्दै गएको स्थानीयको गुनासो छ। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 4 बुढीतोलामा सोमबार यात्रुवाहक बस र मोटरसाइकल एक आपसमा ठोकिँदा एकजनाको निधन भएको छ। दुर्घटनामा मोटरसाइकल चलाइरहेका डडेलधुराको आलिताल गाउँपालिका वडा नम्बर 1 का पूर्व वडाध्यक्ष पूर्णबहादुर एरको निधन भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार दुर्घटनामा गम्भीर घाइते हुनुभएका 55 वर्षीय एरको धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा उपचारका क्रममा निधन भएको हो। उत्तरतर्फबाट दक्षिणतर्फ आइरहेको सुप्र प 02001 ख 1287 नम्बरको यात्रुवाहक बस र दक्षिणबाट उत्तरतर्फ गइरहेको सुपप्र 01011 प 9467 नम्बरको मोटरसाइकल सोमबार बिहान 11 बजेतिर बुढीतोलामा एक आपसमा ठोकिएका थिए। मालाखेती इलाका प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक गंगा बहादुर थापाले दुर्घटनापछि फरार रहेका बैतडीको पाटन नगरपालिका वडा नम्बर 1 का 26 वर्षीय बस चालक चन्द्रदेव पन्तलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको जानकारी दिनुभएको छ। सुदूरपश्चिम प्रदेशका सीमा नाकामा रहेका हेल्थ डेस्कका कर्मचारीहरूले 10 महिनादेखि पारिश्रमिक पाउन सकेका छैनन्। स्वास्थ्य कर्मीहरूले गत साउन महिनादेखि तलब नपाएको गुनासो गरिरहनु भएको छ। सीमा नाकामा हेल्थ डेस्कमा रहेर काम गर्दै आउनुभएका कर्मचारीहरूले 10 महिनादेखि तलब नपाउँदा घर खर्च चलाउन समेत निकै कठिनाई भएको गुनासो गर्नुभएको छ। सुदूरपश्चिम प्रदेशको कैलालीमा त्रिनगर, गौरीफन्टा र कञ्चनपुरको गड्डाचौकी तथा बैतडीको झुलाघाट र दार्चुला गरी चार स्थानमा हेल्थ डेस्क स्थापना गरिएका छन्। सीमानाकामा स्थानीय तहहरूले हेल्थ डेस्क स्थापना गरेको भए पनि कर्मचारी व्यवस्थापन भने स्वास्थ्य सेवा विभागले गर्दै आएको छ। स्वास्थ्य विभागबाट बजेट निकासा नभएका कारण कर्मचारीहरूले लामो समयदेखि तलब पाउन सकेका छैनन्। सुदूरपश्चिम प्रदेशका चारवटै हेल्थ डेस्कमा 27 जना कर्मचारीहरू कार्यरत हुनुहुन्छ। कैलालीको कैलाली गाउँपालिका वडा नम्बर 8 लोहारपुरमा भएको चौथौं भजहर कप फुटबल प्रतियोगिताको उपाधि श्री युवा जनहित क्लबले जितेको छ। सोमबार भएको फाइनल खेलमा श्री युवा जनहित क्लबले राइजिङ स्टार युवा क्लबलाई 2-1 गोल अन्तरले हराएर उपाधि जितेको हो। जितसँगै जनहित युवा क्लबले 1 लाख रुपैयाँ प्राप्त गरेको छ भने उपविजेता राइजिङ स्टारले 50,000 रुपैयाँ पाएको छ। थारू समुदायको भजहर पर्वका अवसरमा हरेक वर्ष भजहर कप आयोजना हुँदै आएको छ। प्रतियोगितामा जनहित युवा क्लबका Vijay Singh Thakuri player of the tournament बन्नुभएको छ भने उत्कृष्ट गोलरक्षक पनि जनहित युवा क्लबका जियारत शेख बन्नुभएको छ। प्रतियोगितामा हिमालयन युवा क्लबका फागुराम थारू सर्वाधिक गोलकर्ता बन्नुभयो। पहिचानमा आधारित खेलकुद विकासमा हाम्रो रहर, थारू कला संस्कृति संरक्षणका लागि भजर भन्ने नाराका साथ भएको प्रतियोगिता थारू समुदायका परम्परागत खेलहरू समेत समावेश गरिएका थिए।
केही दिनको उच्च तापक्रमपछि मंगलबार कैलाली, कञ्चनपुर सहित सुदूरपश्चिम प्रदेशको तापक्रममा केही कमी आउने अनुमान गरिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल नेपालमा पश्चिमी वायु, स्थानीय वायुका साथै भारतको बिहारमा आसपासमा बनेको न्यून चापीय प्रणालीको समेत प्रभाव बढेको छ। पश्चिमी वायु र स्थानीय वायुको प्रभाव बढेकाले सुदूरपश्चिम प्रदेशका साथै कर्णाली, गण्डकी, बागमती र कोशी प्रदेशमा मंगलबार आंशिक बदली हुने अनुमान गरिएको छ। देशका केही भागमा आज मंगलबार चट्याङसहित हल्का वर्षादेखि मध्यम वर्षाको पनि सम्भावना रहेको छ। त्यस्तै देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज मंगलबार राति देशभरका आंशिकदेखि साधारणतया बदली रहने अनुमान गरिएको छ। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज फटाफट यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।